नेपालमा अहिले दुईवटा घटना सँगै भइरहेको छ। एकातिर रबी लामिछाने भारत भ्रमणमा छन् भने अर्कोतिर प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी दिएको अभिव्यक्तिले राजनीतिक बहस चर्किएको छ। सामान्य रूपमा हेर्दा यी दुई घटना फरक जस्ता देखिन्छन्, तर के वास्तवमै यी घटना फरक हुन् वा यी घटनाले नेपाल भारत सम्बन्ध, नेपालको विदेश नीति र नेपालको भविष्यबारे कुनै ठूलो संकेत दिइरहेका छन्? आज हामी भावनाले होइन, राजनीतिक दृष्टिकोणले बुझ्ने प्रयास गर्नेछौँ। नेपाल एउटा सानो देश हो, सैन्य शक्ति पनि सानो छ। अर्थतन्त्रको हिसाबबाट विश्वका ठुला देशहरूसँग तुलना गर्ने हो भने अर्थतन्त्र पनि सीमित छ। तर एउटा प्रश्न छ, किन भारत, चीन, अमेरिका, युरोपका देशहरू नेपालप्रति चासो राख्ने गर्दछन्? यसको उत्तर नेपालको भौगोलिक बनावटमा लुकेको छ। नेपाल केवल एउटा देश होइन, नेपाल दुईवटा ठुलो शक्ति राष्ट्र भारत र चीनको बीचमा रहेको रणनैतिक भूमि हो। विश्व राजनीतिमा भूगोल बदल्न सकिँदैन, त्यसकारणले नेपाललाई ठुला महाशक्ति राष्ट्रहरूले पनि बेवास्ता गर्न सक्दैनन्। रबी लामिछाने अहिले भारत भ्रमणमा हुनुहुन्छ। उहाँ कुनै एउटा पार्टीको सामान्य नेता मात्रै नभएर उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुन्। उहाँको पार्टीले नै अहिले नेपालको सरकार चलाइरहेछ, जसमा बालेन प्रधानमन्त्री हुनुहुन्छ, बालेन शाह। रबी लामिछाने अहिले उहाँ नयाँ पुस्ताको राजनीतिक प्रतीकको रूपमा हुनुहुन्छ। भारतले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबी लामिछानेलाई अहिले महत्त्व दिनुको कारण भारत जहिले पनि नेपाललाई वर्तमान रूपमा मात्र होइन, भविष्यको हिसाबबाट पनि आकलन गरिरहेको हुन्छ। कूटनीतिमा एउटा नियम हुन्छ, कुनै राष्ट्रले अर्को राष्ट्रसँग सम्बन्ध बनायो भने वर्तमान अवस्थाको लिडरलाई मात्रै होइन, भविष्यको लिडरलाई पनि हेरेर उसले सम्बन्ध बनाइरहेको हुन्छ। जानुको पछाडि रबी लामिछाने भारत जानुको पछाडि कारण तपाईहरूले सायद यति भनेपछि बुझ्नुभएको होला। नेपालमा आज जो विपक्षमा छ उही भोलि गएर सरकारमा आउन सक्छ। त्यसैले भारतले सबै प्रमुख राजनीतिक दलहरूसँग सम्बन्ध बनाउन खोज्छ, प्रमुख शक्तिमा रहेका व्यक्तिहरूसँग सम्बन्ध बनाउन सक्छ। यसरी बुझ्न सकिन्छ भारतमा अहिले रबी लामिछानेलाई धेरै महत्त्व दिनुको कारण। नेपाल र भारतको सम्बन्धको कुरा गर्ने हो भने सन् 2015 को अवस्थालाई हामी त्यति सजिलै बिर्सन सक्दैनौँ, किनभने त्यति बेला नेपालमा संविधान जारी भएको थियो। त्यो संविधान जारी हुने बित्तिकै भारतले अघोषित नाका बन्द गरेको थियो। त्यसले हामी सबैमा ठुलो प्रभाव पारेको छ। त्यति बेला धेरै नेपालीहरूको मनमा एउटा प्रश्न जन्म्यो, के नेपाल पूर्ण रूपमा अत्यधिक भारतमा निर्भर छ? त्यही घटनापछि राजनीतिक रूपमा नेपाल चीनतिर झुक्ने कि भन्ने बहस सुरुवात भयो। चीनसँग वैकल्पिक व्यापार मार्गको कुरा पनि उठ्यो, रेल मार्गको कुरा पनि उठ्यो। तर वास्तविक कुरा हेर्ने हो भने आज पनि अधिकांश नेपालको व्यापार भारतसँगै छ। अधिकांश पेट्रोलियम भारतबाटै आउँछ। ठुलो जनसाङ्ख्यिक, आर्थिक र सांस्कृतिक सम्बन्ध भारतसँगै छ। यी कारणले नेपाल र भारतको सम्बन्ध भावनाले मात्रै होइन, यथार्थले पनि चल्छ। अहिले सीमाको सवालमा प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्तिलाई हेर्ने हो भने सीमा विवाद नेपालमा केवल नक्साको विषय मात्र होइन, यो राष्ट्रिय स्वाभिमानसँग जोडिएको विषय हो। त्यसैले सीमा सम्बन्धी कुनै पनि अभिव्यक्तिले तुरुन्त प्रतिक्रिया ल्याउँछ। समस्या के हो भने सोसल मिडियामा राष्ट्रवाद धेरै सजिलो छ। एउटा पोस्ट, एउटा स्ट्याटस, एउटा भाइरल क्लिप, तर राज्य सञ्चालन फरक कुरा हो। राज्यले कागजात हेर्नुपर्छ, इतिहास हेर्नुपर्छ, कूटनीतिक परिणाम हेर्नुपर्छ, राष्ट्रिय हित हेर्नुपर्छ। आज संसारमा एउटा नयाँ समस्या देखिएको छ, सोसल मिडिया पोलिटिक्स। राजनीतिक नेताहरू पनि अडियन्सको रियाक्सन हेर्न थालेका छन्। राज्य कला भनेको दीर्घकालीन सोच हो। 10 वर्षपछि देश कहाँ पुग्छ, 20 वर्षपछि कस्तो सम्बन्ध चाहिन्छ, यही प्रश्नको उत्तर खोज्नु राज्यकला हो। भारत नेपाललाई आफ्नो सुरक्षासँग जोडेर हेर्छ। चीन नेपाललाई दक्षिण एसियाको प्रवेशद्वारको रूपमा हेर्छ। यसको अर्थ के हो भने सबैले नेपाललाई महत्त्व दिन्छन्, तर कसैले निस्वार्थ रूपमा महत्त्व दिएको होइन। विश्व राजनीतिमा थायी मित्र हुँदैन, थायी हित मात्र हुन्छ। नेपालको चुनौती भारत रोज्ने कि चीन रोज्ने कि अमेरिका रोज्ने भन्ने कुरा होइन। नेपालको चुनौती भनेको देशलाई रोज्ने हो। नेपालको हित केमा छ त्यो पहिचान गर्ने हो। नेपालले कुनै एक शक्ति राष्ट्रको पक्ष लिएर होइन, सन्तुलन सम्बन्ध बनाएर अघि बढ्नुपर्छ। ब्यालेन्स फरेन पोलिसी, त्यही नीति सफल साना राष्ट्रहरूले अपनाएका छन्। अब फेरि मूल प्रश्नमा फर्कौँ। रबीको भारत भ्रमणको अर्थ के हो? सायद यो केवल औपचारिक भ्रमण हो। सायद यो भविष्यको सम्बन्ध निर्माण हो। सायद भारतले नयाँ राजनीतिक शक्तिलाई बुझ्न खोजिरहेको छ। तर एउटा कुरा स्पष्ट छ, भारत नेपाललाई बेवास्ता गरिरहेको छैन र नेपालभित्रको राजनीतिक परिवर्तनलाई पनि धेरै नजिकबाट हेरिरहेको छ। नेपाल अहिले एउटा रोचक मोडमा उभिएको छ। एकातिर पुराना राजनीतिक शक्ति छन्, अर्कोतिर नयाँ अनुहारहरू छन्। एकातिर राष्ट्रवादको भावना छ, अर्कोतिर कूटनीतिक यथार्थ छ। एकातिर सोसल मिडियाको आवाज छ, अर्कोतिर राज्य सञ्चालनको जिम्मेवारी छ। रबीको भारत भ्रमण होस्, बालेनको विवादित अभिव्यक्ति होस् वा भारत र नेपाल सम्बन्धको बहस होस्, अन्ततः प्रश्न एउटै हो, नेपालले भावनाले निर्णय गर्ने कि राष्ट्रिय हितको आधारमा निर्णय गर्ने? किनकि विश्व राजनीतिमा सम्मान नाराले होइन, रणनीतिले कमाइन्छ।